मैले थाहा पाएको चाहिँ यो पहिलोचोटि हो जङ्गल आएको है। साथीहरू स्वागत छ मन्सा डिकेटी ब्लगमा। नयाँ दिन सँगसँगै नयाँ ब्लगको चाहिँ सुरु भइसकेको छ। थुप्रो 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 दिनपछि होइन, अनि दसैँ सकेर नि तिहार आएपछि मात्र म चाहिँ आइरहेको छु। अनि म चाहिँ कहाँ जाँदैछु भने टक्क लाएर सेना मेना लिएर तिहारमा रोटी पोली खानु पर्यो नि त हौ। अनि दाउरा छैन, दाउरा खोज्नुलाई हिँड्दैछौँ हामी चाहिँ। मम्मी र फुपाजी चाहिँ अगाडि अगाडि जानुभयो, हामी चाहिँ पछाडि पछाडि छौँ है। मेरो क्यामेराको चाहिँ सबै सिसा फुटेर कस्तो भइरहेको छ यहाँ हेर्दा, मेरो क्यामेराको सिसा यस्तो पो भएको रहेछ त, मैले त हेरेको पो थिइनँ त।
नानीले भने
मेरो छोरीलाई सिमेन्टीमा प्लात्तै पछार्छ क्या।
अर्को खालकै चाहिँ कभर लगायो भने हुन्छ हौ। मेरो त अनि अस्ति कभर हेर, कभर नभएर क्याम्पमा झरेर भित्रकै।
घाम चाहिँ खतरा लागिरहेछ होइन साथीहरू। अनि अब बिहान बिहान बेलुका चाहिँ अलिअलि जाडो हुन थालिरहेछ। अनि तिहार चाहिँ आयो है, ह्याप्पी तिहार सबैभन्दा सुरुमा चाहिँ साथीहरूलाई। अनि तिहार त आयो, तिहार आएर पनि के होइन आएको जस्तो छैन के। अब यो तिहारमा चाहिँ कसरी भाइटिका मनाउनु, कसरी लक्ष्मी पूजा मनाउनु भइरहेछ है। किनभने नि मेरो बारीमा फुलै फुलेको छैन, हरियै छ, पहेँलो रातो नै छैन। अनि सक्नु छ र जिन्दगीमा। यसचोटि फुलै फुलेको छैन। के भनेको अरे? ए राम्रो आइरहेछ आज। अनि फुलै छैन है। अनि फुल्नेहरूको पनि अगाडि दसैँ अगाडि नै फुलेर त्यो पानी पऱ्यो नि त, अनि दसैँ अगाडि त्यसले बिगारिदियो है। अनि हाम्रो चाहिँ अलिक ढिलो भएछ, फुलेकै छैन फुल। अनि यिनीहरूको नि फुलेकै छैन। अनि के गर्नु के गर्नु भइरहेछ है। किन्नुलाई पनि फुल पाइएकै छैन। हाम्रो धनकुटामा सुखराम लागिरहेछ फुलको। सो अब एउटा फुल लाएर चाहिँ भाइ पुछ्नुपर्छ जस्तो छ। अब ढोकामा त है झिलिमिली लगाइदिने टाँसिदिने सकिन्छ कुरो। अनि तिहारको छिटा त्यता ओह्रालो जानु भयो कि कता मम्मी? हाम्रो मम्मीहरू कता जानुभयो टुङ्गै भएन क्या। साथीहरू धान चाहिँ पुरै लाएर गाउँघरतिर पाक्दैछ है, पहेँलपुर हुँदैछ।
स्याउजे बौला जस्तै हिँड्नु
ए तेरिका रे, त्यसरी भनेर हुन्छ जिन्दगीमा चल्दैन नि त हौ होइन साथीहरू, लजाएर चल्दैन क्या। ए आफू त यस्तै हो,
कसेर हिँडेको भरे चाहिँ हिस्ट्रिक्क भएर
भेटिन्छ हौ आजकल त्यति साह्रो दाउरामा हिँडेको छैन।
दाउरा भेटे पनि त।
ए भरे अब फुल यता त अलिअलि फुलेको रहेछ है, तर यिनीहरू चाहिँ ड्याङ ड्याङ ड्याङमै पैसा लाउँछ अरे क्या यता आउँदैको चाहिँ। त्यही भएर अब खतरा खुत्रुक बजारमा आएपछि किन्ने हो गाई चाहिँ। लामो सुरुवाल लाएर आएको त कुरो लागेर त मर्यो त हौ।
तल हामीलाई के भन्छ दसैँलाई चाहिन्छ
10वटा चाहिँ किन हौ?
अनि।
हाम्रो मामाहरूको फुल त मजाले फुलेछ। यहाँ माथि यो आमको बोट नेर पनि छ कि फुल चाहिँ, तर यहाँ अलिअलि रहेछ त्यहाँ पनि। तर त्यहाँको फुल चाहिँ दसैँ अगाडि फुलिरहेको थियो नि, सबै पानीले बिगारिरहेको थियो। यहाँको त राम्रै छ जस्तो लाग्यो है। मामालाई भन्नुपर्ने एकचोटि भन्नुपर्ने होइन हौ गाइज। फुल भएन भने त फेरि भाइटिका मनाएको अर्थै रहेन नि त। नि एउटा एउटा फुलले त मनाउनु भएन क्यारे। सो हो त्यता थुप्रो भएछ जङ्गल नआएको गाई। यो भित्र के होला है?
हेर केटाकेटी हो, हेर साथीभाइ हो, हामी सानोमा कुदेको हिँडेको जङ्गल डुलेको हामी आज आउँदैछौँ है। सानोमा हिँडेको त हामी दुईजना मात्र छौँ। यो त यो पहिलोचोटि हो जङ्गल आएको त मसँग होइन अरे। मैले थाहा पाएको चाहिँ यो पहिलोचोटि हो जङ्गल आएको है। यो चाहिँ हो पहिले सानैदेखि हामीसँगै आएको। यसको दिदीहरू कता कता गए, जागिरे सागिरे छन् है। हामी त मै भए एक्लै कुनामा लुकेर दुनामा खाने मान्छे भइयो आफू त होइन। कसले ए आखुम बाखुम ए सेलरोटी चाखुम भन्दै भन्ने बेला नि आइसक्यो गाइस। अनि त्यही भएर दाउरा काट्न आएको, दाउरै छैन तर के गर्नु। जङ्गल आएर होइन दाउरा खोजेको 2 घन्टा हुनु लागिसक्यो, दाउरा चाहिँ केही पनि छैन है। के सुखराम जङ्गल हो मासला। दाउरा नभेटेर म चाहिँ माथि भिरमा चढिरहेको छु है साथीहरू। अनि यो के को दाउरा हो भनेर हेर्दैछु म चाहिँ यहाँ। एउटा तल काट्दैछ लु, यहाँ हाँस्दै बसिरहेको छ, यता हेरेर हाँस अब। यहाँ तल चाहिँ के मरेको थियो क्या, बन्डाडे हो कि के हो हामीले देखेको है। गनाइरहेछ खै मैले चाहिँ थाहा पाएको छुइनँ, नगनाओस् पनि। औ म चाहिँ कस्तो ठाउँमा आइपुगिरहेको छु है। म चाहिँ यता उँधी आएको तर यहाँ माथि कहिले चढेको थिइनँ है गाइस। अनि मेरो चाहिँ भारी पुग्छ कि भन्ने आशा छ है। अनि दाउरै नभेटेर हौ गर्मी भयो लास्टै लास्टै लास्टै, दाउरै छैन। के भएको जङ्गल, के साह्रो सुखाराम लागेको। आमामामा भिड छ है लास्टै, भिड भिड चढेर आएको छु म चाहिँ यहाँ माथि। कट्टा हानिदिउँ, कट्टा हानिदिन्छु अरे क्या।
मेरो भारी चाहिँ त्यहाँ छ है। ओभर अप्ठ्यारो भारी लागेको छु कि मैले, ओभर कस्तो देखिरहेछ, निकाल्नै गाह्रो भयो गाइज।
उकालो सिँगै छ अझै, कहिले पुऱ्याउनु। तल तल तलबाट ल्याएको है, देखिनै देखिँदैन। बल्लैले यहाँसम्म निकालिरहेको छु मैले चाहिँ। कस्तो अप्ठ्यारो भारी भएर म चाहिँ एकछिन बिसाएको। पानी खाम खाम लाग्दैछ है, तर कहाँको खानु हौ, किचेको पानी खानु नमिल्ने। ओ मम्मी, मम्मी, मेरो मम्मीहरू चाहिँ कता जानुभयो है, बोलाइ हेरेको। टुसु टुसु बसेका छन् सबैजना।
है
म चाहिँ यहाँ फेरि भारी बनाउनु लागेको, हाम्रो मम्मीलाई बडो अप्ठ्यारो भएर त्यो मेरो ढाड इक्लिक्क पारो क्या।
यत्रो सबै बोक्नु सक्यो।
अब यहाँ त निकालिसकेँ, के नसक्नु।
विश्वनाथ बहादुर मेरो बुढोले मलाई रिस उठाउँछ।
मजा आयो दाउरा काट्नु? कोही कोहीलाई मजा आयो?
एक नम्बरमा सानोलाई आएको छ, दुई नम्बरमा कान्छीलाई, तिन नम्बरमा मौसीलाई।
फुपाजीको भारी खै? अनि खै एकजनाको भारी माथि नै पुऱ्याएको?
अनि माथि
माथि नै पुऱ्याएको भारी?
उहाँ माथि छ।
ए तल तलको
अरू पनि छ त्यहाँ कता।
आइपुग्यो साथीहरू, रोड आइपुग्यो है। भारी बिसाएर टक्क। अनि हजुरआमा चाहिँ गोठाला गर्दै हुनुहुन्छ, हाम्रो सानो भाइ पनि गोठाला गर्दैछ है टक्क लाएर नि। अब फेरि म घाँस लिन जान्छु है। मेरो मम्मीले चाहिँ घाँसको भारी लाउँदै हुनुहुन्छ, घाँस पनि छ दाउरा पनि छ, अनि त्यही भएर म चाहिँ लिन जान्छु। हाम्रो बाउ लिन आउनुहुन्छ कि भनेको लिनै आउनु भएन, गोठाला जानुभयो अरे। हाम्रो भाइ चाहिँ बजार गइरहेछ नि त, अनि आइपुगेन छ क्या। मेरो गाड मस्किने पऱ्यो। फेरि आइयो दाउरा लिनुलाई भगवान् है। पारी पारी त खतरा धान पाक्दैछ है ठाउँ ठाउँमा। अब भारी बोकेर जाने हो साथीहरू टक्क लाएर। ल एउटा भारी रोडमा निकालेर पनि फेरि जाँदैछौँ है गाइस। अनि टक्क लाएर अब फेरि अलिक पर पुगेर भारी लिन आउनु पर्ने, कति कामदारी ल अम्मै म त अरे क्या। आउनु भएन आफै गर्दै, कसलाई तपाईँ भएन आफै म पाएँ, खतरै हो नि त म पनि। ओहो हो, जिन्दगी रमाइलो छ, जिन्दगी यस्तै छ जिन्दगी, अनि बेहाल पनि छ है जिन्दगी गाइजहरू। अब फेरि पनि भारी बोक्यो गाइज। फाइनल्ली साथीहरू म चाहिँ मेरो भारी बोकेको ठाउँमा आइपुगेँ। मेरो भारी चाहिँ यहाँ छ है, पुरै लाएर बसिरहेछ। अनि म चाहिँ एकछिनमा यो लिन आउँछु। उफ लास्टै गलियो, लास्टै लास्टै। उफ, मलाई नि चर्कै पर्यो यार। एउटा भारी पुऱ्याएर आइयो, अब अर्को भारी लाने हो गाइज। आमा गले भन्ने बेला भइरहेछ यहाँ है। लास्टै यो छेप्पारी दुखेर चाहिँ है फर्केर चप्पर भइरहेछ। अब चाहिँ नहिँड्नु जस्तै भइरहेछ, म गएर सुत्छु जस्तै भइरहेछ। हेर्नु कुरो कस्तो लागेको छ, टाँसिएको कुरो। मेरो हालत खराब भयो गाइज। गाइज घर आइपुगेको हो है, अब चाहिँ रात पऱ्यो है, अघि आइपुगेको हो। म चाहिँ बस्दा बस्दा गरेर रातै परेछ है, लास्टै गलियो नि त नि। अनि यस्तो अब खाना बसाउनु भइरहेछ मम्मीले। खाना अब त्यसमा आगो सागो फुक्ने, तरकारी पकाउने अनि खाने अनि सुत्ने। ओके बाई बाई। मेरो छोरी कराउँदैछ है।